आदरणीय श्रोतावृन्द नमस्कार। यहाँहरू सुन्दै हुनुहुन्छ रेडियो सेफर्ड एफएम 89.2 मेगाहर्ज र सदाको शनिबार जस्तै आजको शनिबार पनि म शैक्षिक दर्पण कार्यक्रम लिएर उपस्थित भइसकेको छु। कार्यक्रम प्रस्तुता तेजेन्द्र प्रसाद भुसाल र मलाई यो कार्यक्रम टेक्निकल्ली सपोर्ट गरिरहनु भएको छ प्राविधिक कक्षबाट हाम्रो प्राविधिक मित्र विमलाले। आदरणीय श्रोतावृन्द, हामी प्रत्येक शनिबार बेलुका साँझ 5 बजेको समाचार पश्चात 6 बजेसम्म, करिब 6 बजेसम्म शिक्षा र योसँग सम्बन्धित विभिन्न समसामयिक विषयहरूमा समाचार, समीक्षात्मक टिप्पणी र शिक्षा सरोकारवालाहरूसँगको कुराकानीलाई लिएर आउने गर्दछौँ। श्रोतावृन्द, वर्तमान समयमा सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरको सन्दर्भमा, व्यवस्थापनको सन्दर्भमा विभिन्न प्रकारका टीका टिप्पणीहरू, प्रश्नहरू आइरहेको चाहिँ यो सन्दर्भमा विगतमा जे जस्ता चाहिँ अवस्थाहरू थिए त्यो अवस्थामा चाहिँ केही सुधार त भइसकेको छ, तर पनि जति प्रयत्न राज्यको तर्फबाट गरिएका प्रयत्नहरू, त्यसै गरी सरोकारवाला पक्षहरूबाट गरिएका जति पनि प्रयत्नहरू छन् ती प्रयत्नहरूको बावजुद पनि जति अपेक्षित परिणाम छ त्यो परिणाम चाहिँ हामीले प्राप्त गर्न सकिरहेको अवस्था छैन। यसै सन्दर्भमा केही विद्यालयहरूले आफ्ना शैक्षणिक गतिविधिहरूलाई व्यवस्थित गर्नको निमित्त, स्रोतहरू परिचालन गर्नको निमित्त विभिन्न नयाँ नयाँ प्रकारका अभ्यासहरू गर्दै गइरहेको हामीले विद्यालयहरूको चाहिँ विभिन्न विद्यालयहरूको चाहिँ प्रोफाइलबाट, उहाँहरूको प्रयासबाट चाहिँ जान्ने, बुझ्ने र सुन्ने गरेका छौँ। यसै सन्दर्भमा आज यो 63औं शैक्षिक दर्पण कार्यक्रमको आजको यो श्रृङ्खलामा मसँग आज एउटा विशिष्ट व्यक्तित्व हुनुहुन्छ। आज विशेष गरी म्याग्दी जिल्लाको अन्नपूर्ण गाउँपालिका स्थित पाउद्वार माध्यमिक विद्यालयका प्रधानाध्यापक, नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका केन्द्रीय सदस्य तथा त्यसै गरी नेपाल राष्ट्रिय शिक्षक सङ्गठन म्याग्दीका पूर्व जिल्ला अध्यक्ष आदरणीय थम माया पुन, जो त्यस विद्यालयको प्रधानाध्यापक हुनुहुन्छ, उहाँसँग आज हामीले भलाकुसारी गर्ने सन्दर्भमा छौँ र आउनुहोस् उहाँलाई स्वागत गरौँ कार्यक्रममा। थम माया पुन मिस, यहाँलाई रेडियो सेफर्ड एफएम 89.2 मेगाहर्जमा हार्दिक स्वागत छ।
हजुर सर, धन्यवाद।
सर्वप्रथम मैले एउटा यहाँ समक्ष यहाँको शैक्षिक तथा शिक्षणको पेसागत पृष्ठभूमिको बारेमा हाम्रा आम श्रोताहरूलाई संक्षिप्त जानकारी गराइदिनुहुन्छ कि?
हजुर, मैले सर्वप्रथम कक्षा 1 देखि कक्षा 9 कक्षासम्म रूपन्देही जिल्ला स्थित बुटवलको शारदा माध्यमिक विद्यालयबाट मैले अध्ययन गर्ने मौका पाएँ।
हजुर।
त्यसपछि कक्षा 9बाट 9को परीक्षा उत्तीर्ण नहुँदै मेरो आमा बिरामीको कारणले गर्दा मैले त्यस विद्यालयलाई चाहिँ छोड्न पर्ने भयो र गाउँतिर जान पर्ने भयो, किनभने मेरो आमालाई चाहिँ मलेरिया भयो तराईमा गर्मीमा, त्यस कारणले म त्यहाँबाट फेरि मेरो गाउँतर्फ जान पर्ने भयो।
हजुर।
र पहिला पुरानो समयमा कक्षा 9को रजिस्ट्रेसन फर्म, एसएलसीको रजिस्ट्रेसन फर्म कक्षा 9मै भर्नुपर्ने हुन्थ्यो। त्यस कारणले मैले चाहिँ कक्षा 9को रजिस्ट्रेसन फर्म म्याग्दीको चाहिँ मुक्तिमार्ग उच्च माविमा भर्न लगाएँ।
हजुर।
त्यसपछि कक्षा 9को परीक्षा मैले चाहिँ बुटवलमै दिएँ। त्यसपछि कक्षा 10को परीक्षा, एसएलसीको परीक्षा दिन म मुक्तिमार्ग मावि घार म्याग्दीमा चाहिँ गएँ र त्यही मुक्तिमार्ग मावि घारबाट मैले चाहिँ एसएलसी पास गरेँ।
हजुर।
त्यसपछि इन्टरको लागि मैले सिटी 9 क्याम्पस पोखरामा मैले इन्टर पास गरेँ, अर्थशास्त्र र राजनीति शास्त्र विषय लिएर। त्यसपछि 1 इयर बिएड मैले शिक्षा महाविद्यालय फुलबारी पोखराबाट 2061 सालमा मैले त्यो उत्तीर्ण गरेँ। अनि त्यसपछि 59 क्याम्पसमै डिग्री को इकोनोमिक्स विषयबाटै डिग्रीमा चाहिँ त्यहाँ एडमिसन भएँ। त्यसपछि एउटा बाँकी छ, त्यो डिग्रीको चाहिँ इकोनोमिक्सको चाहिँ क्युटी एउटा बाँकी छ।
हजुर।
र त्यस्तै त्यसपछि मैले त्यो अध्ययनको सिलसिलामै मैले मेरो अध्यापन कार्यक्रमलाई विक्रम सम्वत 2045 सालमा मेरो आफ्नो गाउँ म्याग्दी अन्नपूर्ण 5 म्याग्दी पाउद्वारमै अवस्थित श्री पाउद्वार माध्यमिक विद्यालय जुन मेरो गाउँमा अवस्थित विद्यालय छ, त्यस विद्यालयमा विक्रम सम्वत 2045 सालमा त्यहाँ नियुक्ति भएँ।
हजुर। हजुर।
र त्यसपछि निरन्तर मैले त्यस विद्यालयमा अध्यापनकै क्रममा विक्रम सम्वत 2059 सालमा त्यस विद्यालयका भूपु निवर्तमान प्र ज्ञानबहादुर तिलिजाले मलाई प्रको जिम्मा सुम्पिएर जानुभयो।
हजुर।
उहाँ यद्यपि पोखरामा बसोबास गर्दै हुनुहुन्छ।
हजुर।
आदरणीय ज्ञानबहादुर तिलिजाज्यूले पनि यो कार्यक्रम सुनिराख्नु भएको छ होला।
हजुर।
त्यसै निरन्तर 2059 सालदेखि नै हालसम्म त्यस विद्यालयकै प्रको रूपमा रहेर चाहिँ अनवरत सेवामा चाहिँ समर्पित छु र आज करिब 30 वर्ष पुगिसकेको छ।
हजुर। अनि अब यहाँ त्यस विद्यालयको प्रधानाध्यापकको जिम्मेवारी लिनुभएको पनि केही वर्ष बितिसकेको छ, एउटा प्रशासनिक भूमिकामा रहनु भएको छ। जिल्लामा आफ्नो विद्यालयलाई पाउद्वार माध्यमिक विद्यालयलाई कुन स्थानमा यहाँले प्राप्त गर्नुभएको छ अहिले यहाँको मूल्याङ्कनमा, स्वमूल्याङ्कनमा?
हजुर सर, म्याग्दी जिल्लामा मेरो विद्यालयलाई चाहिँ हेर्ने दृष्टिकोण विशेष गरेर 2058 सालमै एउटा म्याग्दी जिल्लाका सदरमुकामका चाहिँ सामुदायिक विद्यालयहरूमा पनि कम्प्युटर शिक्षाको पठन पाठन हुने त्यस्तो त्यो बेलासम्म त्यस्तो कम्प्युटर विषयको पठन पाठन थिएन।
हजुर।
निजी विद्यालयहरूमा पनि त्यस्तो कम्प्युटर विषयको पठन पाठन थिएन र म्याग्दी जिल्लामा सर्वप्रथम हिमाञ्चल उच्च मावि डाक्टर महावीर पुनको जुन स्कुल हो, गाउँको स्कुल हो, नागी अवस्थित हिमाञ्चल उच्च मावि र म्याग्दीकै मेरो जुन श्री पाउद्वार माध्यमिक विद्यालय, यो दुईटा विद्यालयहरूमा 2058 सालदेखि कम्प्युटर शिक्षाको पठन पाठन सुरु भयो।
हजुर।
त्यसले गर्दा जिल्लाभरिका दुर्गम क्षेत्रमा बसोबास गर्ने अथवा सुविधा सम्पन्न परिवारका छोराछोरीहरू पनि त्यस विद्यालयमा पढ्ने जाने मौका पाए। म्याग्दी जिल्लाको मात्र नभइकन कास्कीदेखि लिएर बुटवल भैरवासम्मका कतिपय बोर्डिङ स्कुलको बच्चाहरू पनि त्यहाँ पढ्ने मौका पाए र 2058 सालदेखि नै म्याग्दी जिल्लामा यो दुईटा विद्यालयहरूले चाहिँ एउटा प्राविधिक शिक्षा दिने हैसियतले पनि यसको स्थान चाहिँ अग्रिम पङ्क्तिमा रहेको हुन्छ। र त्यस्तै गरेर अब विभिन्न राष्ट्रिय पुरस्कारहरू, जिल्ला पुरस्कारहरूबाट सम्मानित छ, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूबाट पनि सम्मानित भएको त्यो विद्यालय, विशेष गरेर त्यो विद्यालय त्यस्तै सङ्घ संस्थाहरू सञ्चालन गर्ने, त्यस्तै बालमैत्री र एउटा क्वालिटी एजुकेसन दिनको निम्ति र प्राविधिक शिक्षाको क्षेत्रमा अग्रसर भएको हैसियतले र जीवन उपयोगी शिक्षा दिने हैसियतले पनि त्यो विद्यालयलाई म्याग्दी जिल्लामा राम्रै स्थानमा लिएको हुनुपर्छ मलाई जस्तो लाग्छ। त्यसपछि एसएलसीको रिजल्टहरूमा पनि क्रमिक रूपमा सुधार हुँदैछ।
हजुर।
विगतका दिनहरूदेखि नै जिल्लामा पाँचौँ छैटौँ स्थानमा हरेक वर्ष त्यो पाँचौँ छैटौँ स्थानमा चाहिँ आएको छ।
अनि मैले यहाँ रोकेँ, जस्तै आर्थिक व्यवस्थापनको पाटोको बारेमा त मैले पछाडि कार्यक्रमको उत्तरार्धमा कुरा गर्ने नै छु। अहिले विशेष गरी शैक्षणिक क्रियाकलापहरू, शिक्षण सिकाइका चाहिँ अभ्यासहरू, नयाँ अभ्यासहरू हाम्रा अहिले श्रोताहरू जो चाहिँ रेडियो सुनेर बसिरहनु भएको छ, शिक्षा सरोकारवालाहरू चाहिँ हजारौँ श्रोताहरूले सुनिरहनु भएको छ, त्यस्ता नयाँ अभ्यासहरू विद्यालयको शैक्षिक गुणस्तरलाई अभिवृद्धि गर्नको निमित्त यहाँहरूले सम्पादन गरेका विशिष्ट प्रकारका चाहिँ शैक्षणिक अभ्यासहरू के के छन् हाम्रा श्रोताहरूलाई बताउन लायक?
हजुर सर, विशेष गरेर अब शैक्षणिक अभ्यासहरूमा त अब एजुकेसन फर अल हो।
हजुर।
अब सबै यो 21औँ शताब्दीमा एजुकेसन फर अल भन्ने नारालाई आत्मसात गर्दै सबै विद्यालयहरू कुनै पनि कार्यक्रम, अतिरिक्त क्रियाकलाप अथवा विद्यालयले आयोजना गरेको कुनै पनि कार्यक्रममा अलग हुन हुँदैन, तिनीलाई सहभागी गराउनुपर्छ र समयको माग अनुसार बालमैत्री, गुणस्तरीय र व्यावहारिक शिक्षा र प्रविधि शिक्षायुक्त किसिमको चाहिँ शिक्षण सिकाइ हुनुपर्छ भन्ने कुरालाई जोड दिँदै त्यस विद्यालयले विगतका धेरै पहिलादेखि नै एउटा कम्प्युटर शिक्षा लाउने र निरन्तर रूपमा अब धेरै पहिलादेखि नै त्यहाँ कम्प्युटर के अरे अप्सनल म्याथलाई अनिवार्य दिएको छ, कम्प्युटरलाई अनिवार्य दिइरहेको छ अवस्था हो।
हजुर। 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 हजुर।
त्यसको साथसाथै कुनै पनि कार्यक्रममा कुनै पनि बच्चा त्यो कार्यक्रममा चाहिँ उसले चाहन्छ भने त्यो अतिरिक्त क्रियाकलापबाट ऊ वञ्चित हुनु हुँदैन भन्ने, जस्तै क्विजहरू हुन्छ, हाजिर जवाफ प्रतियोगिताहरू हुन्छ, स्पिचहरू हुन्छ।
हजुर। हजुर।
त्यसलाई एउटा क्लासरुमबाट चाहिँ छनौट गर्दै गर्दै ल्याएर चाहिँ त्यो क्लासबाट छनौट भएपछि तहगत 1 2 3 4 5 6 7 8 तहगत रूपमा तिनलाई चाहिँ कम्पिटिसनमा सहभागी गराउने र त्यसपछि फेरि टोटलबाट विद्यालयबाट सहभागी गराउने, त्यस्तो हैसियतले चाहिँ चलेको स्कुल हो। विशेष गरी क्वालिटी एजुकेसन दिने त्यो नारालाई आत्मसात गरेर सबै नै अनिवार्य रूपमा चाहिँ सहभागी हुनुपर्छ भन्ने कुराले विद्यार्थीहरू कि सबै विद्यार्थी क्लासमा अब 16-17 जना छ भने 17 जना नाच्न, 17 जनाले वाद्यवादन सम्बन्धी मादल बजाउने, 17 जनाले चाहिँ हार्मोनियम बजाउने, त्यो सम्बन्धी एउटा चाहिँ राम्रो गुण भेटाउन सकिन्छ।
हजुर। हजुर।
त्यस्तै गरेर अब सरकारी विद्यालयको नाममा अब सामुदायिक विद्यालय भइकन पनि धेरै पहिलादेखि नै बोर्डिङका बच्चाहरूले मात्रै किन टाई बेल्ट लाउने, किन उनीहरू मात्रै सिकिला मुकिला भएर हिँड्ने, तिनीहरूको पहिचान नै किन अलग भन्ने हैसियतले सायद म्याग्दी जिल्लामा सबैभन्दा पहिला पाउद्वार माविले नै टाई बेल्ट, कमिज, प्यान्ट, त्यो जुत्ता, त्यस्तो किसिमको चाहिँ ड्रेसको चाहिँ अभियान सुरु गर्यो। र अहिले त्यो विद्यालयमा चाहिँ सन्डे, मन्डे, ट्युसडे एउटा एक किसिमको ड्रेस, अनि थर्सडे फ्राइडे अर्को किसिमको ड्रेस, अनि त्यसपछि फ्राइडे अब अतिरिक्त क्रियाकलाप छ भने अर्को एउटा ड्रेस गरेर 3 जोडी ड्रेसहरूको चाहिँ त्यो व्यवस्था छ।
हजुर। अनि
त्यो अभिभावकहरूले त्यसलाई अनिवार्य गर्नुपर्छ।
हजुर, मैले यसैमा चाहिँ अर्को कुरा जोड्न खोजेँ। जस्तै अहिले सरकारी सामुदायिक विद्यालयहरूप्रतिको चाहिँ समुदायको आम अभिभावकहरूको चाहिँ विश्वास एकताका चाहिँ ज्यादै न्यून थियो। अहिले चाहिँ सरकारी सामुदायिक विद्यालयहरूले गरेका चाहिँ शैक्षणिक अभ्यासको कारणले गर्दा थोरै थोरै मात्रामा भए पनि एउटा विश्वासको चाहिँ अवस्था सिर्जना हुन गइरहेको, वृद्धि भइरहेको अवस्था छ। अहिले म्याग्दी जिल्लामा र विशेष गरी यहाँको विद्यालयको सन्दर्भमा अहिले सरकारी सामुदायिक विद्यालय छोडेर चाहिँ संस्थागत विद्यालय चाहिँ रोज्ने खालको जुन प्रवृत्ति छ विभिन्न कारणहरूले गर्दा, त्यस्तो अवस्था के छ र चाहिँ विद्यालयले विद्यार्थीहरूको चाहिँ यो खालको प्रवृत्तिलाई न्यूनीकरण गर्न र चाहिँ सरकारी सामुदायिक विद्यालय विशेष गरी यहाँले चाहिँ विद्यालयमा आकर्षण गर्ने चाहिँ विशिष्ट प्रकारका चाहिँ चार्मिङहरू के के छन् भन्ने लाग्छ?
हजुर, त्यही रणनीतिका स्वरूप अब त्यहाँको स्थानीय समुदाय व्यवस्थापन समिति, शिक्षा अभिभावक सङ्घ, सरकारवालाहरूको संयुक्त अब परामर्श विचार विमर्शबाट त्यही सामुदायिक विद्यालयहरूमाबाट जुन निजी विद्यालयहरूमा जाने विद्यार्थीको चाप बढ्दो छ त्यसलाई न्यूनीकरण गर्नको लागि कक्षा त्यो विद्यालयमा चाहिँ इङ्ग्लिस माध्यमको पठन पाठनकै लागि ती बच्चाहरू चाहिँ सहरीकरण, सहरमा जाने प्रविधि, एउटा आमाले एउटा बच्चा समातेर सहरमा प्रवेश गर्ने त्यस्तो प्रविधिलाई न्यूनीकरण गर्नको निम्ति 2058 सालदेखि नै त्यहाँ चाहिँ अङ्ग्रेजी माध्यमको सुरुवात भयो र 2058 सालदेखि क्रमिक रूपमा सुरुवात गर्दै अहिले चाहिँ कक्षा 10 सम्म अङ्ग्रेजी माध्यमको पठन पाठन हुन्छ।
हजुर। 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 भन्नाले समानान्तर कक्षाहरू छैनन्, अङ्ग्रेजी माध्यम मात्रै हो।
त्यस्तै गरेर अब हजुर त्यसको समकक्षको लागि त्यसलाई एउटा सपोर्ट गर्नको निम्ति अब कोचिङ ट्युसनहरू चाहिँ नियमित चल्छ। त्यो होस्टेल छ, बच्चाहरू होस्टेलमा बस्छन्। त्यस्तै अब
विद्यालयको आफ्नै होस्टेल छ।
हजुर, कक्षा होस्टेलमा चाहिँ गर्ल्स होस्टेल चाहिँ 5वटा कोठा छ, बोइज होस्टेल चाहिँ 8वटा कोठा, 9वटा कोठा छ।
हजुर हजुर।
त्यस्तै गरेर अब कक्षा 1-5 सम्म बच्चाहरूलाई चाहिँ ग्रेड टिचिङको व्यवस्था छ।
हजुर हजुर।
ग्रेड टिचिङमा बस्दाखेरि विशेष गरेर अब बच्चाहरू आउँछन् बिहान 10 बजे प्रेयर टाइमबाट उनीहरू क्लासभित्र पस्छन्, पसेदेखि एकैचोटि 4 बजेपछि उनीहरू घर फर्कन्छन् र त्यहाँ टिचरहरू चाहिँ आफ्नो ग्रेड टिचिङको लागि ग्रेड टिचरहरू चाहिँ पर्मानेन्ट क्लासमा हुनुहुन्छ। हाजिरी गर्न मात्रै बिहान 10 बजे अफिसमा आउनुहुन्छ, नत्र भने उहाँहरूको बसाइ नै क्लासरुममा हुन्छ।
हजुर।
त्यसको साथै अब त्यो क्लासरुमलाई चाहिँ बच्चाहरूको बालमैत्री गराउनको निम्ति क्लासरुम डेकोरेसन, क्लासरुमलाई एउटा सिँगार्ने, झिलिमिली बनाउने, टिचिङ मेटेरियल्सले झकी झकाउ पार्ने, बच्चाहरूको लागि न्यूनतम आधारभूत आवश्यकताका चिजहरू, वस्तुहरू, जो खाने पानीहरू हुन्छ, ती बच्चाहरूको लागि सिगान पुछ्ने ह्याङ्गीहरू हुन्छ, त्यस्तै ऐना हेर्ने मिरर, त्यस्तै अब त्यस्ता त्यस्ता वस्तुहरू, आधारभूत आवश्यकताको वस्तुहरूको परिपूर्तिको निम्ति विद्यालयले त्यस्ता त्यस्ता कार्यक्रमहरू आयोजना गर्ने, जसले गर्दाखेरि बच्चाहरू बेलुका पनि साँझसम्म पनि अब मिस म्याडमहरू, सरहरू 4 बजेपछि पनि उहाँहरू चाहिँ टिचिङ मेटेरियल्स बनाउन व्यस्त हुनुहुन्छ।
हजुर। हजुर।
कक्षा 1-5 मा टिचरहरू आफै टिचिङ मेटेरियल्स बनाउनुहुन्छ भने 6, 7, 8, 9, 10 मा चाहिँ विद्यार्थीले आफै विद्यार्थीले नै टिचिङ मेटेरियल्स बनाएर एउटा वर्षमा दुईचोटि कम्पिटिसन हुन्छ। जुन क्लासले आफ्नो क्लासलाई अरूको क्लासको कम्पिटिसनमा राम्रो गरेको छ ऊ प्राइजबाट विनर हुन्छ। यसरी त्यो कार्यक्रमहरू सञ्चालनले गर्दाखेरि अङ्ग्रेजी माध्यमको चाहिँ त्यहाँको राम्रो प्रभाव छ र कतिपय त्यहाँबाट बच्चाहरू बोर्डिङमा जान्छ, तर बच्चा पढाउनुको लागि बच्चा हातमा समातेर बोर्डिङमा जाने भन्ने त्यहाँ छैन। कतिपय अब बोर्डिङबाट पनि फर्काएर लगेको गाउँमा बोर्डिङमा पढाउन नसकेको, आर्थिक लगानी गर्न नसकेको हैसियत देखाएर कतिपय अब त्यो हैसियतले पनि आर्थिक विपन्नताको हैसियतले पनि बोर्डिङबाट त्यो गाउँमा फर्काएर लगेको अवस्था छ। त्यहाँ कतिपय शिक्षकले आफ्ना छोराछोरीहरू चाहिँ फेरि बोर्डिङमा लाने क्रममा उहाँहरू चाहिँ त्यो बच्चा त्यो क्लास अप नगरिकन, त्यो क्लास अप नगरिकन त्यही क्लासमा एडमिसन हुन्छ भएर पनि त्यो बच्चाहरूको चाहिँ पोजिसन राम्रो आएको स्थिति।
हजुर।
अब त्यो नै हाम्रो टिचर स्टाफहरूको छोराछोरी बच्चा बच्चीहरू त्यहाँ पास गरेर ल्याउने क्रम हुन्छ। कति चितवन जान्छ, कति पोखरा जान्छ, कति काठमाडौँ जान्छ, अनि कति बोर्डिङमा बेनीतिर ल्याउँछ। तैपनि त्यो बच्चाहरूको त्यो पोजिसन अप नगरिकन, ग्रेड अप नगरिकन पनि ती बच्चाहरूको पोजिसन चाहिँ राम्रै आएको। त्यो हैसियतले पनि त्यो बेनीमा अवस्थित बोर्डिङ स्कुलहरूले पनि सम्मान दिने राम्रो छ है। हजुरहरूको चाहिँ प्रयास राम्रो छ। यता त्यो हाम्रो चाहिँ शिक्षा समन्वय इकाइबाट पनि हामीलाई चाहिँ हजुरहरूले राम्रो गर्नुभएको छ। त्यसै स्रोत व्यक्ति दिने विद्यालय निरीक्षकहरूबाट पनि समय समय सम्मान आइरहेको अवस्था हो।
अनि मैले यहाँ अर्को सन्दर्भ जोड्न खोजेँ, जस्तै हामीले सुनेका छौँ पाउद्वार माध्यमिक विद्यालय जसले चाहिँ आर्थिक स्रोत सङ्कलन, किनकि आर्थिक स्रोत सङ्कलन त विद्यालयको शैक्षिक गुणस्तर, भौतिक पूर्वाधार निर्माणको लागि ज्यादै महत्त्वपूर्ण पक्ष नै हो। कतिपय विद्यालयमा आर्थिक स्रोत साधनको अभावको कारणले गर्दाखेरि अपेक्षित मात्रामा भौतिक सुख सुविधाहरू चाहिँ पर्याप्त मात्रामा व्यवस्था गर्न नसकिएको, त्यसरी शैक्षणिक क्षेत्रमा लगानी गर्न नसकिएको, जसले गर्दा अपेक्षित शैक्षिक गुणस्तर प्राप्त गर्न नसकेको गुनासो सुन्ने गरिन्छ। तर यहाँहरूले त विद्यालयको व्यवस्थापनमा निकै ठुलो प्रोजेक्ट, व्यावसायिक प्रोजेक्ट सञ्चालन गर्नुभएको छ भन्ने हामीले सुनेका छौँ। यहाँ कि अब 180 करिब लगभग 100देखि 200 सम्मका चाहिँ चौरी याक चाहिँ पालन गोठको चाहिँ व्यवस्थापन गर्नुभएको कुरा, त्यसरी दुग्ध उत्पादन तथा प्रशोधन र चिज फ्याक्ट्री चाहिँ व्यवस्थापन गर्नुभएको कुरा, त्यसै गरी होटल सञ्चालन समेत गर्नुभएको कुरा चाहिँ हामीले सुनेका छौँ। यो कसरी व्यवस्थापन गरिरहनु भएको छ? हाम्रा आम श्रोताहरूलाई र अन्य शिक्षा सरोकारवालाहरूलाई स्पष्ट बताइदिनुहुन्छ कि?
हजुर, विद्यालयकै आय आर्जनको लागि, विद्यालयको शैक्षिक, आर्थिक र भौतिक सुधारकै लागि त्यति मात्रै नभइकन सामुदायिक व्यक्तिहरूको रोजगारमूलक अभियानको लागि एउटा जोइन्ट समुदाय र त्यहाँको चाहिँ सरकारवालाहरू र विद्यालयहरू सबैले चाहिँ एउटा सेयर होल्डर बनेर सेयर पसेर टिचर स्टाफहरू अनि समुदायका व्यक्तिहरू जो जसले आफ्नो लगानी गर्न सक्नुहुन्छ उहाँहरू सेयर पसेर चिज फ्याक्ट्री 2058 सालमा चिज उद्योग एउटा त्यसको उद्देश्य एउटा पर्यटनको विकास गर्नु पनि हो।
हजुर। हजुर। हजुर।
त्यसको साथसाथै समुदायलाई रोजगार गतिविधि गराउने, त्यति मात्र नभइकन एउटा विद्यालयको आय आर्जन भयो र दुर्गम क्षेत्रका बच्चाहरूलाई, विद्यार्थीहरूलाई उद्योग के हो त, what is industry, त्यसको बारेमा उनीहरू अनभिज्ञ हुन्छ।
हजुर।
त्यस हैसियतले पनि अब इन्डस्ट्री भनेको के हो, कसरी यसले वस्तु उत्पादन गर्छ, त्यसको इन्कम सोर्स कसरी व्यावसायिक रूपमा चाहिँ हामीले इन्कम कसरी गर्ने, त्यसको ज्ञान दिलाउने उद्देश्यले नै विद्यालय कम्पाउन्डभित्र नै 2058 सालमा चिज उद्योगको स्थापना गरिएको हो।
हजुर।
र त्यो चिज उद्योग समय सापेक्षिक रूपमा त्यसले आफ्नो उत्पादनका चाहिँ गतिविधिहरूलाई चाहिँ गतिविधिहरूमा विकास गर्दै अहिले चाहिँ त्यहाँ दुईजना कर्मचारीहरू हुनुहुन्छ र उहाँहरूलाई पनि अब एउटा त्यो सिपमूलक तालिम दिनको लागि हामीले गोर्खाको जिरीमा पुर्यायौँ, गोर्खाको जिरी पठायौँ, उहाँहरूले त्यहाँ गएर तालिम गरेर आउनुभयो।
हजुर।
त्यसपछि त्यो चिज उत्पादनको एउटा क्वालिटी गुणस्तरमा विकास हुँदै गयो र फेरो फेरो पोखरा यता अन्य ठाउँहरूमा पनि, यता माथिल्लो भेगहरूमा, मुस्ताङका भेगहरूमा पनि चिजहरू उत्पादन हुन्छन्।
अनि मैले यसैमा मैले यही कुरा रोकेन, अर्को सन्दर्भ चाहिँ जोड्न खोजेँ।
तर
यत्रो चाहिँ एउटा सरकारी सामुदायिक विद्यालयले यति ठुलो लगानीमा यति ठुलो प्रोजेक्टको एउटा चाहिँ व्यावसायिक अवधारणा कसरी चाहिँ सिर्जना भयो, यसको पृष्ठभूमि के हो?
हजुर सर, यसको पृष्ठभूमि अब त्यहाँ चाहिँ व्यवस्था विशेष गरेर अब यो हरेक वर्ष नोभेम्बर डिसेम्बरमा एउटा चाहिँ भोलिन्टियर टिचरहरू जापानबाट भोलिन्टियर त्यो विद्यालयको लागि भोलिन्टियर टिचिङको लागि जापानबाट ग्रुप आउने, अनि त्यसपछि फ्रान्सबाट ग्रुपहरू आउने, अनि अस्ट्रेलियाबाट त्यो एउटा चाहिँ त्यो विद्यालयको लागि एउटा पत्र मित्रता, पत्र साथी, एउटा चाहिँ फ्रेन्ड को ग्रुप भनेर चाहिँ त्यो विद्यालयमा नोभेम्बर डिसेम्बरमा यो 2 महिना जाडो सिजनमा उनीहरूले चाहिँ बर्खे बिदामा तिनीहरू पुस माघमा उनीहरू चाहिँ त्यहाँ आउने क्रम थियो, जसले गर्दाखेरि जापानका जापानिजहरू, त्यो उहाँ चिज फ्याक्ट्री चलाइरहेका त्यस्ता व्यक्तिहरू, चिज फ्याक्ट्रीका प्रडक्टहरू चाहिँ उहाँहरू आएर चाहिँ त्यहाँ गाउँले जनताहरूलाई एउटा स्कुलको आम्दानी के हो त, स्कुलको सोच के हो त, त्यसको बारेमा चाहिँ एउटा ओरिएन्टेसन क्लास लिने काम भयो।
हजुर। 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 हजुर।
र त्यसको साथसाथै त्यतिखेर 2053 सालमा म त्यहाँ चाहिँ ज्ञानबहादुर पुनजी हुनुहुन्थ्यो र उहाँ र व्यवस्थापन समितिका अध्यक्ष भीमबहादुर, स्थानीय भीमबहादुर तिलिजाजी हुनुहुन्थ्यो।
हजुर। हजुर।
र त्यस्तै हामी सबै टिचर स्टाफहरूले चाहिँ एउटा सेयर बनेर गाउँको जनतालाई चाहिँ सेयर बनाएर र त्यो जापानिज प्रोजेक्टले पनि 2 लाख अब ऋण दिने ऋण दियो र त्यो ऋण लगानी गरेर 2 लाख ऋण लगानीबाट त्यो फ्याक्ट्रीहरू सञ्चालन गर्यो र उनीहरूले चाहिँ एउटा ओरिएन्टेसन क्लासहरू अनि सल्लाह सुझावहरू दिने, अनि त्यसको न्यूनतम अब हरेक वस्तुहरू जस्तै दाउरा कति खर्च हुन्छ, त्यस्तै अब चिजको निम्ति सिडहरू कति खर्च हुन्छ, अनि त्यो चिज बनाउनको निम्ति दुधको परिमाण कति हुन्छ, यी सबै हरेक चिज अब सलाइदेखि लिएर अब पानी तताउने मेसिनदेखि लिएर अब सोलर प्यानलहरूदेखि लिएर यी सबैको चाहिँ खर्च कति हुन्छ र त्यो चिजको मूल्य कति तोक्ने र यसका मार्केटहरू कति विस्तार गर्न सकिन्छ भन्ने बारेमा चाहिँ विशेष गरेर एउटा सुनिल शेरचन भन्ने पोखराको सुनिल शेरचन हुनुहुन्छ, पोखरा नालामुखमा हुनुहुन्छ।
हजुर। हजुर।
उहाँको चाहिँ संयोजकत्वमा उहाँ चाहिँ जापानिज ग्रुपको चाहिँ एउटा लिडर, टिम लिडर हुनुहुन्थ्यो। उहाँ चाहिँ बसिने पाउदारमा आउनुहुन्थ्यो र उहाँले चाहिँ त्यस्तो सहयोग गर्नुभयो र उहाँ जापान जाने आउने क्रममा चाहिँ जापानबाट अनुसन्धान गरेर त्यो स्कुलमा चाहिँ इस्टाब्लिस गर्ने।
हजुर।
त्यसको साथसाथै अब त्यहाँको व्यवस्थापन समिति, त्यहाँको टिचरहरू को मिलेमतोमा हरेक हप्ता हप्तामा, हप्ताभित्र पनि दुई तिनचोटि मिटिङ बस्ने र त्यो याक कहाँबाट ल्याउने त भन्ने कुरामा चाहिँ याक चाहिँ मुस्ताङ, अब डोल्पा, एकदमै माथिल्लो अप्पर मुस्ताङ डोल्पाबाट ल्याउन पर्ने कुराहरू चाहिँ भयो। त्यसपछि त्यहाँ अध्यक्ष, टिचर, त्यस्तै गरेर अन्य त्यहाँ गाउँका चाहिँ व्यवस्थापन समितिका प्रतिनिधिहरू गएर चाहिँ पहिलो सुरु चाहिँ त्यो चौरीहरू डोल्पा मुस्ताङबाट चाहिँ डोल्पाबाट चाहिँ चौरीहरू ल्याउने काम भयो।
हजुर।
त्यसरी चाहिँ एउटा चाहिँ बिउको रूपमा यसरी चौरीहरू ल्याउँदाखेरि अब बाटामा अप्ठ्यारो हुने, अब पुलहरूमा चाहिँ चौरीहरू नहिँड्ने, त्यस्तो कारणले गर्दा गाउँकै मान्छे उर्लेर उनीहरूलाई चाहिँ त्यो अप्ठ्यारो बाटोबाट पार गर्ने, अब बोकेर भए पनि ल्याउने कामहरू भयो। पुलहरूमा त्यो हिँड्न नसक्ने गले पल्टिने त्यो हैसियतले पनि त्यसरी चाहिँ गाउँकै मान्छे उठेर गाउँकै श्रमदान छ, गाउँकै पसिना छ, अब विद्यालयको लागि गाउँलेकै योगदान छ, गाउँलेकै पसिना छ, यसरी त्योलाई चाहिँ इस्टाब्लिस गरे।
आदरणीय श्रोताहरू, यहाँहरू भर्खरै रेडियो ट्युन गरिरहनु भएको छ भने यहाँहरूले सुन्दै हुनुहुन्छ रेडियो सेफोर्ड FM 89.2 megahertz र यहाँहरू समक्ष आज टेलिफोन सम्पर्कमा विभिन्न शैक्षणिक संवादमा हुनुहुन्छ पाउद्वार माध्यमिक विद्यालय म्याग्दी जिल्ला अन्नपूर्ण गाउँपालिकाको विद्यालयका चाहिँ प्रधानाध्यापक आदरणीय थम माया पुनज्यू। हामीले उहाँसँग विद्यालयले गरेका विभिन्न अभ्यासहरू र अन्य समसामयिक शैक्षिक विषयमा कुराकानी गर्दैछौँ। म पुनः यहाँलाई स्वागत गरेँ कार्यक्रममा।
हजुर हजुर।
अनि यत्रो एउटा विद्यालयको प्रधानाध्यापकले, एउटा विद्यालयको विद्यालय व्यवस्थापन समितिले 100, 200, 150 चाहिँ विद्यालय विद्यार्थीहरू अनि 20-30 जना चाहिँ शिक्षकहरूको चाहिँ व्यवस्थापन गर्न त निकै कठिनाइको चाहिँ अनुभूति, कठिनाइका चाहिँ भोगाईहरू सुनाउने गर्नुहुन्छ। यत्रो चाहिँ करोडौँको चाहिँ पचासौँ करोडको चाहिँ व्यवसाय विद्यालयको तर्फबाट व्यवस्थापन गरिरहनु भएको छ, कसरी सम्भव भएको छ यस्तो?
हजुर, त्यही हो। अब एउटा एकातिर विद्यालयलाई पनि एउटा क्वालिटी एजुकेसन दिन पर्ने बाध्यता, समय सापेक्षिक एउटा बालमैत्री एउटा व्यावहारिक शिक्षा दिन पर्ने बाध्यता।
अनि यसको व्यवस्थापन, यसको मैले यहाँ सन्दर्भ जोड्न खोजेको कुरा के हो भने यसको चाहिँ व्यवस्थापकीय चुनौतीहरू के के चाहिँ अनुभूति गरिरहनु भएको छ?
त्यो हजुर, त्यो हैसियतले टिचरहरू एकातिर यतातिर समर्पित हुन पर्ने र अर्कोतिर अब त्यो एउटा च्यालेन्जिङ मोड, इकोनोमिक कन्डिसनलाई चाहिँ इम्प्रुभ गर्ने जुन च्यालेन्जिङ मोड छ त्यो मोडलाई चाहिँ सुधार गर्नुको लागि अब सबै ठाउँमा टिचर खटिएर त सम्भवै छैन।
हजुर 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 हजुर
त्यो हैसियतले पनि अब पहिला सुरु त अब गाउँकै मान्छे, अघि मैले भनिसकेँ, अब चिजहरू बाटोमा ल्याउन, त्यो चौरीहरू बाटोमा ल्याउँदाखेरि अब गाउँकै मान्छे उर्लेर हिँड्न पर्ने कन्डिसन त्यस्तो भयो। त्यस्तै अब त्यसलाई सुधार गर्नुको निम्ति जब उहाँहरूले चाहिँ सेयर पस्नुभयो, त्यो आफूसँग क्षमता भएको 25,000 छ भने 25,000, 10,000, 20,000, 50,000 त्यसरी त्यो जो लगानी गर्नुभयो। अब 2 वर्षपछि त चिजले आफ्नै प्रडक्सन बढाएपछि त उहाँहरूको त्यो पैसा फिर्ता गरे। फिर्ता गरेपछि अब त्यो जापानिजहरूको, जापानी जुन संस्था थियो, त्यो संस्थालाई पनि त्यो 2 लाख रुपियाँ फिर्ता गर्ने काम भयो। त्यसले गर्दाखेरि अब हौसला बढ्दै गयो, अब गर्न सकिन्छ, केही इन्कम हुन्छ भन्ने किसिमको सोच बढ्दै गयो। र जब कि अब त्यहाँ काम गर्ने कर्मचारीहरूलाई चाहिँ सिपमूलक तालिम नदिएपछि फेरि त्यो चिजको बनाउने चाहिँ जुन वस्तुहरू छ, इलिमेन्ट्सहरू छ, कुन चाहिँ इलिमेन्टको कमीले गर्दाखेरि चिजहरू कुहिने हुन लाग्यो, चिज धेरै ड्यामेज हुन थाल्यो, चिज बनाउन थाल्यो। त्यो हैसियतले गर्दा ठुलो परिमाणमा चिजहरू ड्यामेज भयो, स्टोरहरू बन्न सकेन, स्टोरले काम गर्न सकेन, स्टोरहरू चाहिँ अत्यन्तै थोरै एकदम लो टेम्परेचरमा कुल स्टोर, चिजलाई स्टोर गर्ने कुल स्टोर धेरै लो टेम्परेचरमा राख्न पर्ने, त्यो प्रविधिको कमजोरी भयो होला। त्यसपछि कर्मचारीहरूलाई चाहिँ जिरीमा चाहिँ तालिम गर्न पठाइसकेपछि उहाँहरूले दुईचोटि जिरीमा तालिम गरेर आउनुभयो। आइसकेपछि त्यहाँ चाहिँ कुल स्टोरलाई फेरि पुनर्मर्मत गर्ने कामहरू भयो। त्यसपछि 80 केजी चिजसम्म हामीले चाहिँ खाल्डोमा कोर्न पर्यो त्यो ड्यामेज चिज।
हजुर
त्यसपछि विद्यालयलाई ठुलो घाटा पर्यो। अनि त्यसपछि जापानिजहरूले पनि अब तिमीहरूले गर्न सक्दैनौ, तिमीहरूसँग आइडिया भएन, अब यो चिज फ्याक्ट्रीलाई ताला लाउन पर्छ, बन्द गर्न पर्छ, अब त्यो यो हुँदैन भनेर जापानिजहरू पनि रिसायो। अनि गाउँको मान्छे पनि हामी सबै हतोत्साहित भयौँ। तर पनि हामीले चाहिँ पुनरुत्थान गर्नुपर्छ, यो चाहिँ कामदारहरूलाई चाहिँ तालिम दिन पठाउनुपर्छ, अनि नयाँ प्रविधि कुल स्टोरहरूको प्रविधिमा चाहिँ हामीले विकास गर्नुपर्छ भन्ने सोचका साथ अब त्यो कुल स्टोरलाई चाहिँ प्राविधिक रूपले चाहिँ त्यसलाई चाहिँ पुनर्मर्मत गर्ने काम भयो र कामदारहरूलाई चाहिँ सिपमूलक तालिमहरू दिन उता पठाइयो। त्यसपछि क्वालिटीमा, चिज उत्पादनको क्वालिटीमा वृद्धि भयो र त्यसपछि अहिले चाहिँ त्यस्तै राम्रो प्रडक्सन भइरहेको।
हजुर। अहिले चाहिँ निरन्तर रूपमा चाहिँ अहिले उत्पादन भइरहेको छ र त्यो पूर्ण रूपमा विद्यालयकै स्वामित्वमा छ।
अहिले त पूर्ण विद्यालयकै स्वामित्व छ।
अनि अब हामीले सुनेको एउटा चाहिँ ठुलो लगानीकर्ताले पनि लगानी गर्न नसक्ने खालको चाहिँ प्रोजेक्ट चाहिँ अब 3 स्टार होटल पनि यहाँले चाहिँ विद्यालयको चाहिँ स्वामित्वमा सञ्चालन गरिरहनु भएको छ भन्ने सुनेका छौँ। कसरी चाहिँ त्यसको व्यवस्थापन गरिरहनु भएको छ र त्यसबाट चाहिँ अनुमानित विद्यालयलाई प्राप्त हुने आम्दानीको अवस्था के छ र कसरी चाहिँ त्यसको उपयोग गरिरहनु भएको छ?
हजुर, यो पाउद्वार माध्यमिक विद्यालयबाट, पाउद्वार माध्यमिक विद्यालय करिब 2200 मिटरको उचाइमा रहेको छ सामुद्रिक सतहदेखि।
हजुर
त्यसपछि करिब 3660 मिटर उचाइमा रहेको खोप्रा भन्ने ठाउँमा एउटा अन्तर्राष्ट्रिय टुरिज्म होटेल पाउद्वार माविले सञ्चालन गरेको छ, जुन 2053 सालमा स्थापना गरिएको।
हजुर
र यो होटेल पनि एउटा विद्यार्थीहरूलाई एउटा व्यावसायिक ज्ञान, जीवन उपयोगी शिक्षा दिने हैसियतले हरेक वर्ष त्योभन्दा अझै माथि त्यो खोप्रा भन्ने क्षेत्र 3660 मिटरको उचाइदेखि अझै माथि 4770 मिटरको उचाइमा जो हिमरेखाको आसपासमा एउटा मन्दिर छ, ताल छ, त्यहाँ चाहिँ एउटा जनैपुनीको अवसरमा चाहिँ त्यहाँ मेला हुन्छ, पूजा आराधना हुन्छ। त्यहाँ आउने जात्राहरू वर्षमा एकचोटि त्यो जात्राहरू त्यहाँ जान्छ, जाने बाटो नै त्यो खोप्रा हो, त्यहाँ बस्छन्।
हजुर हजुर
अनि त्यस्तै गरेर चौरीको खुन काट्ने वर्षमा दुईचोटि हुन्छ, असार, साउन र फागुनमा हुन्छ।
हजुर
त्यो दुईटा महिना गरेर जनैपुनी गरेर तिनवटा महिनामा चाहिँ तिन पटक वर्षमा तिन पटक त्यहाँ ठुलो भिडभाडको साथ जात्राहरू सञ्चालन हुन्छ त्यो क्षेत्र, त्यो ठाउँमा।
हजुर
त्यसको अलावा अब वर्षभरि नै वैदेशिक पर्यटकहरूको ओइरो लाग्छ।
मौसम अथवा सिजनको बेलामा त्यहाँ 100 भन्दा बढी 150 चाहिँ पर्यटकहरूको ओहिरो हुन्छ। त्यस हैसियतले पनि त्यो ठाउँमा चाहिँ एउटा चाहिँ होटेलको चाहिँ इस्टाब्लिस गरेर एउटा चाहिँ पाउद्वार माविको चाहिँ आय आर्जनको निम्ति त्यो होटेलबाट चाहिँ एउटा त्यसको आम्दानीबाट चाहिँ एउटा क्वालिटी एजुकेसन दिनको निम्ति टेवा मिल्नेछ भन्ने हैसियतले समुदायले त्यो अभियान सुरु गरेको हो।
अनि अहिले
यो अभियान 2003 सालमा हो।
त्यो होटल चाहिँ पुरै विद्यालयकै स्वामित्वमा छ।
हजुर, त्यो होटेल विशेष गरेर अब यो चाहिँ डाक्टर हाम्रो नागी हिमाञ्चल उच्च मावि जुन नागीमा रहेको छ, त्यहाँका हाम्रा डाक्टर महावीर पुन, उहाँको पनि ठुलो योगदान छ।
हजुर।
उहाँले वैदेशिक क्षेत्रमा त्यो ठाउँको प्रचार प्रसार गर्ने, त्यहाँको रुटहरू, त्यहाँको बाटाहरूको चाहिँ बारेमा चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा प्रचार प्रसार गर्ने, जबकि अब त्यो क्षेत्रको चाहिँ प्रचार प्रसार नगरेसम्म विदेशी पर्यटकहरू त्यहाँ आउँदैन। त्यो अत्यन्तै लुकेको ठाउँ, त्यस्तो ठाउँलाई चाहिँ संसारमा चाहिँ पहिचान दिनको लागि हामीले डाक्टर महावीर पुनलाई चाहिँ हामीले समात्यौँ र डाक्टर महावीर पुनको प्रविधिहरू त्यहाँ इमेल, इन्टरनेट 24 घन्टा त्यो ठाउँमा अत्यन्तै आइल्यान्ड, अत्यन्तै उच्च ठाउँ छ। 24 घन्टा त्यहाँ अत्यन्तै सुविधा सम्पन्न वैदेशिक पर्यटकहरूको लागि इमेल, इन्टरनेट, तातो पानी यी सबैको चाहिँ सुविधा त्यहाँ उहाँको प्रविधि पनि त्यहाँ प्लस भएको छ डाक्टर महावीर पुनको।
हजुर। मैले रोकेँ, हामी कार्यक्रमको अन्त्यमा छौँ, समयको पाबन्दी छ। मैले अर्को एउटा जिज्ञासा के राखेँ भने नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको केन्द्रीय सदस्यको रूपमा पनि यहाँ चाहिँ त्यो जिम्मेवारीमा रहनु भएको छ। पेसागत सङ्गठनको चाहिँ नेतृत्व र विद्यालयको प्रशासनिक नेतृत्वलाई कसरी समय व्यवस्थापन गरिरहनु भएको छ?
हजुर, अब विद्यालयमा त म अब पहिलेदेखि पेसागत सङ्गठनमा पनि आबद्ध भएको नाताले गर्दाखेरि पनि अब विद्यालयलाई यो एउटा परिपूरक तरिकाले म लैरहेको छु।
हजुर।
एकातिर विद्यालयको क्षेत्रमा पनि समर्पित छु। अब विद्यालयमा म विशेष गरी बिहानमा त म खानासाना खाएर अब 9 बजे त्यहाँ विद्यालयमा पुग्छु भने अब बेलुका चाहिँ म चाहिँ 12-11 बजे 2 बजीसम्म पनि म स्कुलमै हुन्छु।
हजुर।
सबै कामहरू चाहिँ अफिसियल कामहरू म स्कुलमा चाहिँ त्यतिखेरै पुरा गर्छु। र त्यसै गरेर अब साङ्गठनिक काम छ, अब त्यसको साथसाथै मैले सङ्गठनको क्षेत्रमा सानैदेखि म एउटा चाहिँ एउटा ममा भएको आफ्नो व्यक्तित्व जुन लिडरसिप गर्ने भावना, म हरेक क्षेत्रमा चाहिँ लिडरसिप गर्दै आएको।
हजुर।
एज अ स्टुडेन्ट को अवस्थामा पनि मैले बुटोलमा हरेक क्रियाकलापमा लिडरसिप गरेको। अब पिएम क्याम्पसमा पनि मैले थुप्रै कलाकारिताको क्षेत्रमा, गायनको क्षेत्रमा लिडरसिप गर्दै आएँ। क्याम्पस इकाइ समितिहरूमा रहेरै बसेँ। अब जिल्लामा आएर पनि म अहिले पनि मगर सङ्घ कार्यक्रममा चाहिँ समर्पित छु।
हजुर।
त्यस्तै गरेर जिल्ला सदस्य छु। त्यस्तै जिल्ला
मैले रोकेँ। अब समय हामी एकदमै अन्त्यमा छौँ।
हजुर हजुर
एक मिनटभित्रमा एउटा चाहिँ विद्यालयको, सामुदायिक विद्यालयको चाहिँ प्रधानाध्यापकको हैसियतले अहिले सामुदायिक विद्यालयको साखमा केही चाहिँ समस्याहरू देखिरहेको अवस्थामा चाहिँ यहाँको समग्र शिक्षा सरोकारवाला, शिक्षक, विद्यार्थी, अभिभावक र चाहिँ शिक्षा प्रशासकहरूलाई सन्देश केही छ अन्त्यमा?
हजुर, सबै सरकारवालाहरूलाई चाहिँ म सन्तुष्ट छु। अब म सन्तुष्ट भएपछि एउटा नेतृत्वमा रहेको जो म आफू सन्तुष्ट छु भनेपछि पक्कै पनि सरकारवालाहरू, विद्यालय व्यवस्थापन समिति, शिक्षा उद्योग सङ्घ, गाउँवासी दाजुभाइ दिदीबहिनीहरू र मेरो प्यारा विद्यार्थी भाइ बहिनीहरू सबै सन्तुष्ट छन् होला जुन मैले त्यो आकाङ्क्षा लिएको छु।
हजुर।
र आगामी दिनहरूमा पनि यस्ता ठुला प्रोजेक्टहरू सञ्चालन गर्न र म आफ्नो अब व्यस्तताको कारणले गर्दाखेरि मैले एउटा साङ्गठनिक क्षेत्रमा पनि म अब एकातिर पनि धेरै व्यस्तता रहन पर्ने र विद्यालय कामकाज यस्ता सङ्घ संस्थाहरूको हरेक क्षेत्रमा मलाई सपोर्ट गर्नुहुनेछ। अब हजुरहरूले सपोर्ट गरेपछि मात्रै यो विद्यालय माथि उठ्नको निम्ति इँटा थप्नको लागि सहयोग हुनेछ भन्ने किसिमको चाहिँ अभिलाषा सम्पूर्ण सरकारवालालाई दिन चाहन्छु।
हाम्रो रेडियो स्टेसनमा आइदिनु भयो र आफ्ना विद्यालयका गतिविधिहरू, साङ्गठनिक गतिविधिहरू, विद्यालयले सञ्चालन गरेका लार्ज स्केल प्रोजेक्टहरू र त्यसबाट प्राप्त भएको चाहिँ आम्दानीको व्यवस्थापन र चाहिँ विद्यालयको भौतिक तथा शैक्षणिक सुधारमा चाहिँ भएको प्रयोगको बारेमा, उपयोगिताको बारेमा हामीलाई महत्त्वपूर्ण चाहिँ विचार जानकारी राखिदिनु भयो। त्यसको निमित्त रेडियो सेफाउडा एफएम र म कार्यक्रम सञ्चालक तेजेन्द्र प्रसाद भुसाल यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हस् सर, हजुरलाई पनि र शैक्षिक दर्पण कार्यक्रम टिम र हजुर तेजेन्द्र भुसालज्यू हजुरलाई पनि धन्यवाद।
हजुर, धन्यवाद।
Thank you.
आदरणीय श्रोतावृन्द, हामी कार्यक्रमको ज्यादै अन्त्यमा छौँ। आज हामीले कुराकानी गऱ्यौँ म्याग्दी जिल्ला पाउद्वार माध्यमिक विद्यालय जो अन्नपूर्ण गाउँपालिकाको वडा नम्बर 5 मा अवस्थित छ, त्यो विद्यालयका प्रधानाध्यापक आदरणीय थम माया पुनज्यू। कार्यक्रम हामी एकदमै अन्त्यमा छौँ। कार्यक्रम सुनिदिनु भयो, त्यसको निमित्त यहाँहरूप्रति आभार। यहाँहरूको चाहिँ निरन्तर प्रतिक्रियाको अपेक्षासहित यो कार्यक्रमलाई अनियर गर्न सघाउने प्राविधिक कक्षबाट विमलालाई समेत मलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार। सुन्दै गर्नुहोला रेडियो सेफवर्ड FM 9.2 megahertz. धन्यवाद। आदरणीय श्रोतावृन्द नमस्कार। यहाँहरू सुन्दै हुनुहुन्छ रेडियो सेफवर्ड FM 89.2 megahertz र सदाको शनिबार जस्तै आजको शनिबार पनि म शैक्षिक दर्पण कार्यक्रम लिएर उपस्थित भइसकेको छु। कार्यक्रम प्रस्तुता तेजेन्द्र प्रसाद भूषाल र मलाई यो कार्यक्रम टेक्निकल्ली सपोर्ट गरिरहनु भएको छ प्राविधिक कक्षबाट।